नमस्कार प्रिय विद्यार्थी साथीहरू, के तपाईँ पनि यस्तो समस्यासँग सङ्घर्ष गरिरहनु भएको छ? किताब खोलेर 2-3 घण्टा पढ्नुभयो, तर परीक्षा हलमा पुग्दा उत्तर सम्झनै सक्नु भएन, अथवा आज पढेको कुरा भोलिपल्ट नै बिर्सनुभयो। यदि तपाईँलाई पनि यस्तो हुन्छ भने आजको भिडियो तपाईँको लागि हो, किनभने आज हामी पढाइमा धेरै समय होइन, सही तरिका किन आवश्यक छ भन्ने कुरा बुझ्दैछौँ। आज हामी जान्नेछौँ किन मानिसले बिर्सन्छन्, कसरी पढ्दा दिमागले जानकारी लामो समयसम्म सम्झन्छ र कसरी एउटा सामान्य विद्यार्थी पनि उत्कृष्ट नतिजा ल्याउन सफल हुन्छ। अन्तिमसम्म यो भिडियो हेर्नुहोस्, किनभने आज सिक्ने एउटा मात्र बानीले पनि तपाईँको पढाइ बदल्न सक्छ। भाग 1, दिमागले कसरी सम्झन्छ। सबैभन्दा पहिलो एउटा सत्य बुझौँ, दिमागले कुनै क्यामेरा होइन जसले सबै कुरा जस्ताको तस्तै रेकर्ड गर्छ। दिमागले यो महत्त्वपूर्ण लागेको कुरा मात्र लामो समयसम्म राख्छ। यदि तपाईँले केवल पढ्नुभयो तर सोच्नु भएन, लेख्नु भएन, दोहोऱ्याउनु भएन भने दिमागले त्यसलाई आवश्यक जानकारी ठान्दैन। त्यसैले पढेको कुरा हराउन थाल्छ। भाग 2, केवल पढ्ने होइन, बुझ्ने। धेरै विद्यार्थीको ठुलो गल्ती यही हो। उनीहरू किताब पढ्छन् तर बुझ्दैनन्। आफैलाई प्रश्न गर्नुहोस्, मैले के पढेँ, यसको अर्थ के हो, यो किन महत्त्वपूर्ण छ? जब तपाईँ आफैलाई प्रश्न गर्न थाल्नुहुन्छ, दिमाग सक्रिय हुन्छ। सक्रिय दिमागले जानकारी धेरै राम्रो सम्झन्छ, सँग सम्झन्छ। भाग 3, पढेपछि किताब बन्द गरेर सम्झनुहोस्। वैज्ञानिकहरूले एउटा सरल तर शक्तिशाली तरिका बताएका छन्। एक पाना पढेपछि किताब बन्द गर्नुहोस्। त्यसपछि आफैलाई भन्नुहोस्, मैले अहिले के पढेँ? यदि सम्झन सक्नुभयो भने तपाईँले वास्तवमै सिक्नुभयो। यदि सक्नु भएन भने फेरि पढ्नुहोस्। यसलाई सक्रिय स्मरण, एक्टिभ रिकल भनिन्छ। यही बानीले धेरै सफल विद्यार्थीलाई अगाडि बढाएको हुन्छ। भाग 4, एउटै दिन धेरै पटक होइन, केही केही दिनको अन्तरमा दोहोऱ्याउनुहोस्। आज पढेको कुरा भोलि एकपटक, 3 दिनपछि फेरि, हप्ता दिनपछि फेरि। यही दोहोऱ्याइले जानकारीलाई दीर्घकालीन स्मृतिमा राख्छ। भाग 5, लेख्ने बानीको विकास। केवल आँखा लगाएर पढ्ने विद्यार्थीभन्दा लेखेर पढ्ने विद्यार्थी धेरै कुरा सम्झन्छ। किन त्यस्तो हुन्छ त? किनभने लेख्दा दिमाग, हात, आँखा सबै मिलेर काम गर्छन्। त्यसैले स्मरण शक्ति बलियो हुन्छ। भाग 6, अरूलाई सिकाउनुहोस्। यदि तपाईँ कुनै विषय साथीलाई बुझाउन सक्नुहुन्छ भने त्यसको अर्थ तपाईँले त्यो विषय राम्रोसँग बुझ्नुभएको छ। सिकाउनु नै सिक्ने सबभन्दा शक्तिशाली माध्यम हो। घरमा कसैलाई भन्नुहोस् वा आफै शिक्षक बनेर ठुलो स्वरमा पढाउनुहोस्। भाग 7, रातभर जागेर बस्ने बानी छोड्नुहोस्। धेरै विद्यार्थी सोध्छन्, आज नसुतेर सबै पढ्छु। तर वास्तविकता उल्टो हुन्छ। निन्द्राले दिमागमा पढेको कुरा व्यवस्थित गर्दैन। यदि पर्याप्त निन्द्रा भएन भने सम्झने क्षमता कमजोर हुन्छ। त्यसैले राम्रो निन्द्रा पनि पढाइको एउटा भाग हो। भाग 8, मोबाइलको नियन्त्रण। 5 मिनट पढ्ने, 10 मिनट मोबाइल चलाउने, फेरि पढ्ने। यसरी दिमागको ध्यान बारम्बार टुट्छ। जब ध्यान टुट्छ, स्मरण शक्ति पनि कमजोर हुन्छ। पढ्ने बेला मोबाइल टाढा राख्नुहोस्। यही समय संसारलाई होइन, आफ्नो भविष्यलाई दिनुहोस्। भाग 9, पढाइलाई बोझ होइन, सपना बनाउनुहोस्। यदि पढाइ केवल बाध्यता हो भने दिमागले त्यसलाई अस्वीकार गर्छ। तर यदि पढाइ तपाईँको सपना पुरा गर्ने बाटो हो भने दिमाग आफै केन्द्रित हुन्छ। त्यसैले आफ्नो लक्ष्य सम्झनुहोस्। किन पढ्दै हुनुहुन्छ, कसका लागि पढ्दै हुनुहुन्छ, यही प्रश्नले तपाईँलाई ऊर्जा दिन्छ। भाग 10, सफल विद्यार्थी र असफल विद्यार्थी बीचको फरक। सफल विद्यार्थी जन्मदैनन्, उनीहरू दैनिक साना बानी दोहोऱ्याउँछन्। हरेक दिन थोरै पढ्छन्, दोहोऱ्याउँछन्, गल्ती स्वीकार्छन्, सुधार गर्छन्। यही निरन्तरताले उनीहरूलाई सफल बनाउँछ। अब कुरा गरौँ यहाँ केही प्रेरणादायी कथा। एउटा स्कुलमा दुईजना विद्यार्थी थिए। दुवैको बुद्धि लगभग समान थियो। पहिलो विद्यार्थी परीक्षा आउँदा मात्र पढ्थ्यो। पहिलो विद्यार्थी परीक्षा आउँदा मात्र पढ्थ्यो। दोस्रो विद्यार्थी दिनमा 1 घन्टा नियमित पढ्थ्यो।
पहिलो विद्यार्थी धेरै तनावमा रहन्थ्यो, दोस्रो विद्यार्थी शान्त रहन्थ्यो। वर्षको अन्त्यमा परिणाम आयो। दोस्रो विद्यार्थी उत्कृष्ट अङ्क लिएर आयो। किन? किनभने सफलता प्रतिभाले होइन, दैनिक बानीले आउँछ। प्रिय विद्यार्थी साथीहरू, यदि आजदेखि तपाईँले बुझेर पढ्ने, किताब बन्द गरेर सम्झने, लेख्ने, समय समयमा दोहोऱ्याउने, पर्याप्त मात्रामा निन्द्रा लिने र मोबाइलको प्रयोग नियन्त्रण गर्ने बानी बसाल्नुभयो भने तपाईँको स्मरण शक्ति केही दिनमै सुधार हुन थाल्छ। याद राख्नुहोस्, सफलता एकै दिनमा आउँदैन, तर सही बानी एकै दिनबाट सुरु हुन्छ। आजको तपाईँको दिन नयाँ सुरुवात बनोस्। आफ्नो भविष्यका लागि आज एउटा पाना बढी पढ्नुहोस्, एउटा नयाँ कुरा बुझ्नुहोस्, एउटा राम्रो कुरा बानी सुरु गर्नुहोस्। सायद यही सानो निर्णयले भोलि तपाईँको जीवन बदल्नेछ। साथीहरू, हजुरहरूले यो भिडियो पक्कै पनि पुरा सुन्नुभयो, हेर्नुभयो होला। हजुरहरूलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।